नमस्कार दर्शकबिन, हिजो बेलुका 5 बजीदेखि बेपत्ता भएको सानो 5 वर्षीय बच्चा यतिखेर नहरमा मृतक फेला परेको छ। जुन चाहिँ हिजो बेलुका स्कुलदेखि आएर नुहाइधुवाइ गरेर घरमा खाजापानी खाएर आफ्नो होमवर्क गरेर त्यहाँ छिमेकीको घरमा टिभी हेर्न जान्छ र टिभी हेर्न गइसकेपछि आफ्नो वर र पर कुदिरहेको छ। पल्लो घरमा सोध्छ, तिम्रो घरमा के पाएको, तपाईँको घरमा के पाएको, मेरो घरमा के पाएको, यथार्थ कुरा भन्ने उहाँले भनिरहेको हुन्छ। र उहाँले भन्दै गर्दाखेरि यतिखेर भने उहाँ त्यो सानो बच्चा मृतक अवस्थामा यो नहरमा भेटिएको छ। जुन बच्चा आफ्नो सन्तानको जेठो सन्तान रहेको छ। योभन्दा उसको भाइ पनि थियो, त भाइ पनि बिरामी भएर मृत्यु भएको थियो भने आज यी युगल जोडीको दुईटा सन्तानमा दुइटै सन्तान आज यो संसारमा नरहेको छ। हिजो 5 बजी घरमा आइसकेपछि 5 बजीतिर आफ्ना आफन्त पल्लो घर अल्लो घरमा जाने आउने यो बच्चा एकदम साहसी इमान्दारी थियो र जो कोहीसँग पनि मजाले बोल्ने, सबैसँग हाँसी मजाक गर्ने यस्तो सानो बच्चा 5 वर्षको बच्चा हिजो 5 बजीदेखि बेपत्ता भएको थियो। 5 बजीदेखि बेपत्ता भइसकेपछि 7 बजीसम्ममा नानी घरमा नआइसकेपछि हल्ला खल्ला भयो। सिङ्गो गाउँले खोज्ने कोसिस गर्यो। सिङ्गो गाउँले खोज्ने कोसिस गर्दाखेरि त्यो बच्चा भने फेला परेन। फेला नपरिसकेपछि स्थानीय प्रहरीलाई खबर गरे। प्रहरी प्रशासन आउनुभयो र प्रहरी प्रशासनले पनि रातभरि खोज्ने कोसिस गरेको थियो। तर रातभरि खोज्ने कोसिस गर्दाखेरि त्यो नहरमा ठुलो पानी आइरहेको थियो र त्यो नहर सबै पानी फुल आइरहेको हुनाले त्यो बच्चाले नहरमा पस्यो कि भन्ने एउटा शङ्का मात्रै रहेको थियो। तर आज यथार्थ भएको छ। जुन चाहिँ आज त्यो बच्चा नहरमा लगभग उसको घरदेखि 3 किलोमिटर जति तल एउटा बरको हाँगामा एउटा रुख काटेर त्यो नहरभित्र पसेको थियो र त्यो नहरको हाँगामा चाहिँ अड्किएको थियो र त्यो अड्किएपछि त्यो बच्चा घोप्टो अवस्थामा फेला परेको थियो। बच्चालाई भेटाउँदाखेरि त्यहाँनिर जुन नहरको सेक्युरिटी गार्डहरूलाई चाहिँ फोन गरेर उहाँहरूले चाहिँ त्यो हरेक नहरको हरेक बाँधहरू भने बन्द गरे, कति ठाउँमा खोली पठाए र पानीको सतह भने एकदम निम्न पारे। निम्न पारिसकेपछि पानी एकदम कम्ती भयो। कम्ती भइसकेपछि सोही बच्चाले चाहिँ देखा परेको हो। र त्यो बच्चा देखिसकेपछि स्थानीयहरू भने ती धेरै भेला भएको थियो। धेरै भेला भइसकेपछि त्यहाँनिर तीव्र रूपले त्यो बच्चाले हेर्ने कोसिस गरेको थियो, तर त्यतिखेर भने त्यो बच्चा घप्टो अवस्थामा रहेको थियो। र घप्टो अवस्थामा रहेको थियो भने उता घरमा भने आमाको भाबेल भइरहेको थियो। आफ्नो सन्तान, आफ्नो छोरा हराएको एउटा पीडाले बेलुकादेखि केही नखाइकन आमा भने रोइरहेको थियो। र आफ्नो आमा रोइरहेको थियो भने सोही बच्चाको आफ्ना आफन्त पर्नेहरूले पनि भाबेल भएर सारा गाउँले नै रोइरहेको थियो। एउटा यस्तो राम्रो बच्चा यो संसारमा अथवा यस्तो राम्रो बच्चा हराउँदै गर्दाखेरि, हराइराख्दाखेरि त्यो बच्चा भने देखा परेको थिएन। र देखा नपरिसकेपछि रातभरि खोज्ने कोसिस गरे। रातभरि नेपाल प्रहरी र स्थानीय र त्यहाँका छर छिमेकीहरूले खोज्ने कोसिस गरे। केही युवाहरूले भने त्यो नहरमा डुबुल्की हानेर खोज्ने कोसिस पनि गरे। आफ्नो घरको नजिकै नहर भएको हुनाले त्यो बच्चा त्यहीँबाट डुबेर मरेको आशंका चाहिँ गरिएको थियो। र आशंका गर्दाखेरि रातिदेखि नै घटाउने क्रममा चाहिँ केही त्यहाँदेखि लगभग 1 किलोमिटर परतिर त्यो सानो नानीको चप्पल भेटिएको थियो। र पहिले एउटा चप्पल भेट्यो, त्यो चप्पललाई भेटेर उद्धार गर्ने कोसिस गर्यो र त्यो चप्पललाई जब उसको हजुरआमाले देखाइयो, हजुरआमाले देखाउँदाखेरि यो मेरो नातिकै चप्पल हो भन्ने उहाँले भन्नुभयो। र फेरि पनि त्यसलाई खोज्ने कोसिस गर्दा अर्को चप्पल पनि भेट्यो र त्यो चप्पल मेरो नातिको हो भनेर कसरी प्रमाण भयो भने त्यो चप्पलमा एउटा दाग लगाएको थियो, किनकि त्यो ठाउँमा केटाकेटी धेरै भएको हुनाले पनि यो चप्पलमा दाग लगाएको हुनुपर्छ। त नहरमा डुब्यो भने थियो भने एक प्रकारले मेरो नाति जिउँदैछ भन्ने हिसाबले पनि खोजी कार्य भने तीव्र रूपले बढिरहेको थियो। र बेलुका नै चप्पल त भेटाइसकेको थियो, तर पानीको सतह भने एकदम धेरै भएको हुनाले त्यो बच्चाले रातिको समयमा पनि भेटाउन सकेको थिएन। तर बिहान पख राति नै त्यो पानी नहरको पानीलाई बन्द गर्ने कार्य भयो र बिहानसम्ममा त्यो पानी निकै घटेको अवस्थामा त्यो बच्चालाई अड्केको अवस्थामा भेटेको थियो। र बच्चा भेटको हाँगामा अड्केको अवस्थामा भेटिसकेपछि त्यहाँका स्थानीय प्रहरीहरू त्यहीँ आउनुभएको थियो र स्थानीय प्रहरीहरूले सरजमिन गर्नुभयो र त्यो बच्चालाई त्यहाँदेखि निकालेर बाहिर अलिकति मासिर चौरमा राख्ने कोसिस गरियो र चौरमा राखिसकेपछि त्यो बच्चालाई त्यहाँनिर मुजुल्का उठाउने प्रहरी साथीहरू आउनुभयो र उहाँले मुजुल्का उठाउनुभयो र पोस्टमार्टमको लागि लिएर जानुभयो भने यतिर भने त्यो बच्चाको बाबा अलास तलास अवस्थामा रहनुभएको छ भने उहाँको आमाको यतिर के बितिरहेको छ होला। दर्शकबिन, त्यो घरमा केही वर्ष अगाडि उसकै भाइ पनि मृत्यु भएको थियो भने आज 5 वर्षे दाइ पनि मृत्यु भएको छ। त्यो सानो बच्चा आज खेल्ने क्रममा डुबेर मरो अथवा के भएर मरो, यो त अनुसन्धानको कुरा हो र अनुसन्धानमै छ। दर्शकबिन, यो बर्खाको टाइममा तपाईँहरूको पनि घर छेउमा खोला खोल्सा र नहरहरू छ भने आफ्नो मसिनो बालबालिका बच्चा बच्चीहरूलाई तपाईँहरूले अलिकति ध्यान राखिदिनु होला, ध्यान गरिदिनु होला, किनकि यस्तो ठुलो वज्रपात आज सहनु परेको छ ती परिवारमा। यो घटना हो मोरङ जिल्लाको बेलबारी 5 कोसेली गाउँका हो र उहाँ बबिन वन भनेर उहाँको नामाकरण छ। आज यो बच्चाको स्कुलमा पढ्ने स्कुल साथीहरू र त्यो स्कुलमा पढाउने सर शिक्षक शिक्षिकाहरू पनि यतिखेर भावेल अवस्थामा रहेको छ, किनकि यो बच्चा यस्तो बच्चा हो जुन बच्चा आँखाको नानीमा राख्दाखेरि पनि नबिझ्याउने एउटा बच्चा थियो भने यतिखेर उहाँको मामाली बाजे पनि भावेल भएको हामीले देख्नु पायौँ। मामाली बाजे पनि मेरो नाति हो, मेरो नाति हरायो भनेर उहाँले एउटा मोबाइलमा उसको तस्बिर हेरेर आफ्नो भक्कानीको मन भने पटक पटक रोक्ने कोसिस गरिरहेको थियो, तर रोक्न भने सकेको थिएन। रोक्न नसकेपछि आज ती बाजे पनि भावेल भएको तपाईँहरूलाई देख्न सक्नुहुनेछ। हामीले त्यहाँनिर यथार्थ उहाँको जुन आज मृतक फेला परेको थियो, हिजो हरायो भनेर समाचारहरू फेसबुकको विभिन्न भित्तामा पब्लिक पोस्ट भइरहेको थियो भने यतिखेर भने सोही बच्चा भने मृतक फेला परेको छ। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूले यस्तै यस्तै समाचार हेर्न चाहनुहुन्छ भने हाम्रो भोइस नेपाल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। र आजको बसाइमा हामीले यस्तै यस्तै भिडियो तपाईँहरूमाझ ल्याउने जमर्को गरेको थियौँ र फेरि पनि यस्तै यस्तै खालको समाचारहरू तपाईँ हेर्नु चाहनुहुन्छ भने पक्कै पनि हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँहरूको पनि यस्तै ससानो यस्तै ससाना बच्चा बच्चीहरू छ भने अलिकति यो बर्खाको टाइममा ध्यान पनि राखिदिनु होला। बाढी पहिरो त छँदैछ र साथै घरभित्रै पनि यतिखेर सर्पहरू आएर डस्नु सक्छ। त्यसैले तपाईँहरू आफ्नो बालबालिकाहरूलाई पनि एउटा अलिकति ध्यान दिनु होला, थोरै टाइम दिनु होला। हुन त मैले यो कुराहरू भनिराख्नु जरुरत त छैन, तर तैपनि आज यी घटनाहरू घटिरहँदाखेरि पक्कै पनि तपाईँहरूलाई पनि यो सानो सन्देश हुनेछ भनेर मैले यो भिडियो निर्माण गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला र प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन, यो बर्खाको टाइममा आफ्नो बाल बालिकाहरूलाई जहाँसम्म कति ठाउँमा स्कुल पठाउनलाई पनि यतिखेर पनि खोला तरेर जानुपर्ने हुन्छ, पुलको व्यवस्था नभएको हुनसक्छ। त्यसैले तपाईँहरूले आफ्नो बाल बालिकाहरूलाई कतिखेर पानी पर्छ, कतिखेर बाढी आउँछ त्यो पनि थाहा नै हुँदैन। त्यसैले तपाईँहरू पक्कै पनि यी कुराहरूमा अलिकति ध्यान केन्द्रित गरिदिनु होला। जस्तै हिजोको बच्चाको कुरा गर्दाखेरि स्कुलदेखि आएर नुहाउनु भयो, नुहाइसकेपछि नास्ता खानुभयो, नास्ता खाइसकेपछि त्यही पल्लो घरमा टिभी हेर्नु गयो, टिभी हेर्नु गइसकेर फेरि फर्केर आयो, फेरि केही पल्लो घरमा गएर तपाईँकोमा के सब्जी पाएको, मेरोमा फिस पाएको, यस्तो कुराहरू गरिरहेको थियो। अर र पर कुदिरहेको थियो र अर र पर कुद्दै गर्दाखेरि स्वयं उसकै बाउले चाहिँ आज नहरमा धेरै पानी आएको हुनाले बच्चाले उता जान रोक्नको लागि उहाँले जुन चाहिँ आँगनमा बिस्कुन लगाएको मकै उठाउन समेत आग्रह गरे। बाबा छोरा सँगै बसेर ती मकै उठाए। मकै उठाउँदै गर्दा उठाए पनि, तर मकै उठाएर भित्र राखे, तर छोरा भने त्यतिखेरै सुटुक्क बाहिर कता गयो। तर आज कता गयो मात्रै होइन, ऊ सदाभरको लागि हामी माझ रहेन। दर्शकबिन, तपाईँहरूलाई यो घटनाले आज सिङ्गो गाउँ पीडामा डुबेको छ, सिङ्गो गाउँ यतिखेर रोइरहेको छ, यतिखेर मोरङ जिल्लामा बज्र छ। आजभन्दा केही दिन अगाडि इलाममा दमकदेखि लारुमा जाँदै गरेको गाडी रतुवा खोलाले बगाउँदाखेरि उहाँ दुईजनाको मृत्यु भएको थियो भने त्यो प्रस्ताव 2 दिन पछाडि इलाम जिल्लाकै ऐना पोखरीमा एउटा 18 वर्ष किशोरी डुबेर मृत्यु भएको भिडियो भने तपाईँहरू माझ ल्याइसकेको छौँ भने आज फेरि मोरङ जिल्लाको बेलबारी 5 कोसेली भन्ने ठाउँबाट यो भिडियो निर्माण गरेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको मनमा लागेको कुरा अवश्य लेख्नुहोला। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियोहरू तपाईँहरूमा ल्याउँदा तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँलाई यदि राम्रो लाग्छ भने हाम्रो भोइस नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।